हजुर, साधुवाद छ।
यस चाैकुने बुद्ध विहारका सचिव तपाईलाई बोधिरत्न फेसबुक च्यानलमा स्वागत छ।
हस्।
आजका हाम्रा अतिथि तपाईले आफ्नो परिचय दिनको लागि अनुरोध गर्दछु।
म रत्नबहादुर दर्लामी, यस चाैकुने बुद्ध विहार सञ्चालक समितिको म चाहिँ सचिव हो। मैले बुद्ध धर्मको लागि यस क्षेत्रमा धर्म फैलाउनु पर्छ भन्ने मेरो आफ्नै भित्र हृदयदेखि नै हामीले चाहिँ काम गर्दै आइरहेको अथवा बुद्ध धर्म अभियन्ता भन्न मन लाग्छ मलाई।
हजुर, यस चाैकुने गाउँपालिकामा गाउँपालिका अन्तर्गतका क्षेत्रहरूमा बुद्ध धर्मको प्रचार प्रसार र यस गुटु क्षेत्रमा चाैकुने बुद्ध विहार निर्माण गर्नको लागि तपाईले धेरै सङ्घर्ष चाैकुने गाउँपालिकामा बुद्ध धर्म प्रचार प्रसार गर्ने र गुटु क्षेत्रमा बौद्ध विहार निर्माण गर्ने काममा तपाईको विशेष योगदान रहेको हामीले सुन्यौँ, बुझ्यौँ।
हजुर,
यस क्षेत्रमा बुद्ध धर्मको प्रचार प्रसार र विहार निर्माण गर्ने क्रममा तपाईले के कति सङ्घर्ष गर्नुभयो बताइदिनु अनुरोध गर्दछु।
सर्वप्रथम त बुद्ध धर्म प्रचार प्रसारमा यहाँ भित्रिएको पहिलो कारण अथवा चाहिँ यससँग सम्बन्धित कुरा पनि हुन्छ र त्यसबारेमा सर्वप्रथम त नेपाल मगर सङ्घ हामी अलिकता जान्ने भइसकेपछि नेपाल मगर सङ्घमा हामीले काम गर्दा रहँदा बस्दा गाउँ टोल छिमेकमा घुम्दा चाहिँ रहँदा र मगर सङ्घले बुद्ध हौँ हामी भन्ने खालको निर्णय आयो र मगर सङ्घले हामी बुद्धिस्ट हो, बुद्धको स्पेसल धर्म, मगरहरूको स्पेसल धर्म बुद्ध धर्म हो भन्ने चाहिँ भइसके पश्चात हामीले त्यसबाट थाहा पायौँ कि बुद्धिस्ट हौँ हामी भन्ने कुरा थाहा भयो। र त्यसपछि हामी मगर सङ्घमा लागेर हिँड्दा, त्यसपछि विभिन्न सङ्घ संस्थाहरूमा लागेर हिँड्दाखेरि बुद्ध धर्मका सङ्घ संस्थाहरूसँग पनि हामी चाहिँ परिचित हुन पुग्यौँ र उहाँहरूसँग हाम्रो सम्पर्क भयो र यसमा चाहिँ भिक्षुहरूसँग पनि सम्पर्क भयो। यसले गर्दाखेरि हाम्रो त्यो सम्पर्कले गर्दा त्यो चाहिँ ए बुद्ध विहार बनाउनु पर्दो रहेछ भन्ने खालको हामीमा पनि एउटा चाहिँ चेतना आयो र त्यसपछि बुद्ध विहार निर्माण गर्नुपर्छ भन्ने क्रममा सुरुवातमा थोरै 5-7 जना साथीहरूलाई जम्मा गरेर ल है यो चौकुनेमा एउटा चाहिँ बुद्ध विहार बनाउनु पर्छ। त्यति बेला घुटु गाविस थियो र यो चाहिँ नयाँ संरचना अन्तर्गत पनि भइसकेको थिएन र अनि चाहिँ गुटु गाविसमा यस क्षेत्रमा हामीले चाहिँ एउटा विहार निर्माण गर्नुपर्छ, बुद्ध धर्मलाई प्रचार प्रसार गर्न बुद्धको ज्ञान र अनुभव र सैद्धान्तिक ज्ञान शिक्षा र बुद्धको चाहिँ व्यावहारिक ज्ञान शिक्षालाई वास्तविक जनमानसमा फैलाउन, हाम्रो समुदायमा फैलाउन, यस क्षेत्रमा फैलाउनको लागि पनि सजिलो हुनको लागि चाहिँ विहार निर्माण गर्नुपर्छ पर्दो रहेछ भन्ने कुरा कन्सेप्ट भइसकेपछि हामीले चाहिँ बुद्ध विहारको शिलान्यास गर्नुपर्छ है भन्ने चाहिँ एउटा अवधारणा भएपछि हाम्रै लोकल साथीहरूबाट 10-15 जना, बेसी थिएन त्यो बेलामा, त्यो चाहिँ साथीहरू जम्मा भएर झन्डा एउटा चाहिँ गाडेर त्यसपछि त्यहाँ सामान्य बुद्ध पूजा गरेर बुद्ध विहारको यहाँ चाहिँ वडा नम्बर 8, यो चाहिँ हाल चाैकुने वडा नम्बर 8 छ, यो चाहिँ चाैकुने बुद्ध विहार नामाङ्कन गरेर त्यसपछि चाहिँ हामीले चाहिँ त्यो गर्न पायौँ। त्यसमा चाहिँ नेपाल मगर सङ्घ, नेपाल बौद्ध के अरे नेपाल मगर बौद्ध सेवा समाज र अब चाहिँ नै हामी चाहिँ स्थानीय लोकल लेभलका केही जान बुजुर्ग र हाम्रो चाहिँ अगुवा साथीहरूको साथ सहयोगले यो चाहिँ मैले आफूले चाहिँ यो काम गर्न भ्याएँ। र यसमा हाम्रो अध्यक्षजी हुनुहुन्छ, पूर्व चाहिँ हाम्रो अहिले वर्तमान अध्यक्ष गाउँ उपाध्यक्ष गाउँपालिका निर्मला राणाजी हुनुहुन्छ है। यस्तै यस्तै गरेर हाम्रा अन्य साथीहरूबाट यहाँ चाहिँ बुद्ध विहारको निर्माण शिलान्यास गर्न भ्यायौँ र यो चाहिँ नै प्रमुख कुरा हो।
यस चौकुने गाउँपालिका र विशेषतः यो गुटु क्षेत्रमा
हजुर,
कुन कुन जनजातिहरू वा जातिका व्यक्तिहरू बसोबास गर्छन्?
हाम्रो चाहिँ विशेष गरेर चौकुने गाउँपालिकामा मगर, गुरुङ, राजी लगायत अब चाहिँ कामी, दमाई है, र अनि चाहिँ छेत्री, ब्राह्मण यस्तै चाहिँ जातिहरू हाम्रो चाहिँ छ। र जनजाति भनिन्छ अहिले जो चाहिँ यहाँका मूलवासीहरू छन्, उहाँहरू चाहिँ हाम्रो चाहिँ अझै पनि बहुसङ्ख्यक हुनुहुन्छ।
तपाईको भनाइअनुसार मगर समुदायले हाम्रो मूल धर्म बुद्ध धर्म भनी बुझिसकेपछि यस बुद्ध धर्मलाई यो क्षेत्रमा प्रचार प्रसार तथा विहार निर्माण गर्न तपाईहरू अग्रसर हुनुभयो। यस क्रममा तपाईहरूले तत्कालीन समयमा बुद्ध धर्म प्रचार प्रसार र विहार निर्माण गर्ने क्रममा यहाँका स्थानीय अरू जनजातिहरूको समर्थन वा चुनौती के कस्ता तपाईहरूले सामना गर्नु पर्यो?
सन्दर्भमा चुनौती धेरै छ, किनभने नेपालको चाहिँ स्पेसल मौलिक धर्म बुद्ध धर्म हो भन्ने कुरा पनि अहिले र राष्ट्रिय धर्म हो, यो माटोको धर्म हो।
हजुर
भगवान बुद्ध कपिलवस्तुमा जन्मिनु भएर, नेपालकै चाहिँ कपिलवस्तुमा जन्मिनु भएर पनि भगवान बुद्धले दिनुभएको जो चाहिँ पाउनुभएको ज्ञान संसारलाई बाँडेको थियो, बाँड्नु भएको थियो, जो संसारले पाइसकेको थियो, त्यो नेपाली हाँकमा, नेपालको हाँकमा चाहिँ न पाठ्यक्रमबाट त्यो चाहिँ शिक्षा नेपालको चाहिँ कुनै पनि शिक्षामा त्यो पाठ्यक्रमको माध्यमबाट पनि स्कुल लेभलमा बालबालिका लगायत चाहिँ अभिभावक कसैले पनि पढाइ पठन पाठन गर्न त्यो चाहिँ शिक्षाबाट वञ्चित थियो है। त्यो चाहिँ शिक्षाबाट वञ्चित भइसकेपछि नेपालको मौलिकता चाहिँ दबेको थियो, दबेको छ।
हजुर
र यसलाई चाहिँ माथि उठाउनको लागि शिक्षा तहबाट नै पाठ्यक्रममा नै राखेर सम्पूर्ण स्कुलहरूमा लागू गर्नुपर्ने थियो, जो कि चार आर्य सत्य, पञ्चशील है, स्पेसल चाहिँ बुद्धको शील, समाधि, प्रज्ञा यस्ता कुराहरू र शील नियमका कुराहरू, जस्तै विश्वव्यापी शील नियमका कुराहरू, विश्वव्यापी नियमका कुराहरू छन्। तिनी कुराहरू पनि जो विश्वमा बौद्ध राष्ट्रहरूले चाहिँ नै अवलम्बन गर्दै गयो, उहाँहरू त्यो राष्ट्रहरू माथि माथि उठ्दै गए बौद्धको शिक्षाको कारणले। तर नेपालमा दबाएको कारण नेपाली हामी पछि पऱ्यौँ र बुद्धको शिक्षा चाहिँ अगाडि बढ्न सकेन। र शील नियमका कुराहरू स्पेसल चाहिँ सच्चरित्र है, सद्भावका कुराहरू, एकताका कुराहरू हैन, अब चाहिँ पञ्चशील, हत्या हिंसा गर्नु हुँदैन भन्ने कुरा, त्यस्तै चाहिँ चोरी भ्रष्टाचार गर्नु हुँदैन भन्ने कुरा, यस्तै गरी छल कपट गर्नु हुँदैन भन्ने कुरा, व्याभिचार बलात्कार कुराहरू घटिरहेको छ घटनाहरू, त्यसलाई रोक्ने कुरा। अनि अर्को कुरो चाहिँ हजुरको त्यस्तै चाहिँ मादक पदार्थ सेवन, जाँड रक्सी कुलत जस्ता कुराहरू गाउँमा समाजमा त्यो चाहिँ प्रथाको रूपमा, त्यो कोसेलीको रूपमा, त्यो चाहिँ एकदमै तपाईँको विकृति विसङ्गतिलाई पनि आफ्नो भनेर राखेको छ। यो मेरो प्रथा हो, यो मेरो चाहिँ रीति हो भनेर समाएर राखेको छ। त्यसलाई फाल्नलाई त बुद्ध शिक्षा अगाडि आउनु पर्थ्यो।
हजुर
त्यो नेपाल सरकारको त्यो चाहिँ अनिवार्य शिक्षा अन्तर्गत लागू गरेर जानु पर्थ्यो, किनभने भ्रष्टाचार निर्मूल आयोगहरू बनिराखेको छ, तर त्यसको के काम, गाउँमा त भ्रष्टाचार भइराखेको छ। अनि यो अनि चाहिँ तपाईँको त्यो मैले भने पाँचवटा शील नियमका कुराहरू, एकताका कुराहरू, शिक्षाका कुराहरू, यस्तो चाहिँ अनि तपाईँको ती सबै कुराहरूलाई नेपाल सरकारले अनिवार्य शिक्षा अन्तर्गत त्यो चाहिँ के भन्छ स्कुल शिक्षामा नै लागू गरेर, नैतिक शिक्षाको रूपमा नै लागू गरेर अगाडि बढेको भए धेरै समाज धेरै अगाडि बढिसक्ने थियो। त्यो चाहिँ नभइरहेको कारणले अहिले हामी पछाडि छ र यो समाजले चुनौती भनेको कुरो त्यहाँनिरै छ। जबकि हजुरको चाहिँ हाम्रो शिक्षा नैतिक शिक्षालाई अनिवार्य रूपमा लागू गरिएको छैन, संस्कार संस्कृतिहरू त्यो चाहिँ विकृति रूपमा अगाडि बढिरहेको छ, त्यसलाई हटाउन हामीलाई चाहिँ चुनौती छ। पहिलो कुरो हाम्रै समाज चुनौतीको रूपमा बाधक बनेर बसिरहेको कारणले त्यसलाई चाहिँ अब चाहिँ अहिले अब चाहिँ धर्मनिरपेक्षता सङ्घीयता आइसकेपछि केही कुराहरू चाहिँ खुकुलो भएको कारणले यो चाहिँ हामीले यतिको बुद्ध विहार बनाएर हामीले चाहिँ यो प्रचार प्रसार गरेर अथवा नानीहरूलाई यो परियती शिक्षा चाहिँ लागू गरेर नानीहरूलाई चाहिँ अब तिनीहरूको अभिभावकहरूलाई पनि पठन पाठन गर्नलाई त्यो किताबहरू कामयाबी छ पढ्नु है भनेर चाहिँ यसरी गरेको कारणले सजिलो छ। तर चुनौती छ, अवसरको साथसाथमा चुनौती छ। त्यो नबुझेको कारण, अशिक्षाको कारण है, राष्ट्रियता चाहिँ नै घुमेको कारण, नेपाल सरकारले सहयोग नगरेको कारण, हिजो विगतदेखिको चाहिँ नै एकदमै दबदब र हेपचेपको कारण त्यो चाहिँ हाम्रो स्पेसल राष्ट्रिय धर्म धरोहर गौरवलाई चाहिँ माथि उठाउन सकेन। यो चाहिँ अहिले पछिल्लो अवस्थामा केही मात्रामा भए पनि यो आएको छ र यो चाहिँ समाजले पनि सहयोग गरेको छ।
बुद्ध धर्मको प्रचार प्रसारको क्रममा यस समाजमा बुद्ध शिक्षाको आवश्यकता महसुस गर्नुभई तपाईहरूले चाैकुने बुद्ध विहारमा बौद्ध परियती शिक्षा पनि सुरु गर्नुभयो। काठमाडौँबाट यति टाढा विकट ठाउँमा रहेर पनि तपाईहरूले त्यो परियती शिक्षा सुरु गर्नुको लागि कहाँबाट प्रेरणा प्राप्त गर्नुभयो? कसरी नेपाल बौद्ध परियती शिक्षासँग परिचित हुनुभयो?
यस सन्दर्भमा परियती शिक्षाको बारेमा सबभन्दा पहिलो कुरा हामीले सुरुको कुरामा मेरो आफ्नो अनुभव,
हजुर।
मगर सङ्घले संस्कार, मगरहरूले आफ्नो संस्कार आफैबाट निम्त्याउनु पर्छ है, आफ्नै चाहिँ छोरी चेली भान्जा कुटुम्बबाट निम्त्याउनु पर्छ है भन्ने कुरा आयो। मगर सङ्घसँग टच भयो एउटा कुरा। त्यसपछि मगर बौद्ध सेवा समाजसँग टच भयो। त्यति बेला महासचिव इन्द्र राणाज्यू हुनुहुन्थ्यो, हाम्रो साथी हो उहाँ चाहिँ। त्यसपछि चाहिँ उहाँले चाहिँ यो जोड्नुभयो र त्यो चाहिँ जोडिसकेपछि हाम्रो चाहिँ पछि चाहिँ हाम्रो चाहिँ भिक्षु पनि बनाउनु पर्छ है, प्रव्रजित पनि गराउनु पर्छ है भन्ने खालको उहाँले चाहिँ एउटा कुरा दिनुभयो। त्यसपछि प्रव्रजित गराउने क्रममा भिक्षु भन्तेज्यूहरूसँग हाम्रो चाहिँ भेटघाट भयो। भेटघाट भएपछि यहाँबाट चाहिँ केही भिक्षु बालबालिकाहरूलाई भिक्षु बनाउने क्रममा काठमाडौँ लगियो। अहिले चाहिँ विश्व शान्ति विहार, स्वयम्भू आनन्दकुटी विहार हैबाट चाहिँ श्रीलङ्का पठाइयो कतिपय विद्यार्थीहरूलाई। अहिले उहाँहरू चाहिँ पढेर आइसक्नु भएको छ, कतिपय उहाँ पढ्दै हुनुहुन्छ त्यस्तो छ। र कोही चाहिँ थाइल्यान्डमा छ, अनि मुनि विहार भक्तपुरदेखि, र त्यहाँ चाहिँ मुनि विहार भक्तपुर भयो। यस्तो यस्तो ठाउँहरूबाट बिस्तारै हाम्रो चाहिँ भिक्षुहरूसँग हाम्रो चाहिँ भेट भयो। र अनि चाहिँ उता के भन्छ बुटोलमा विश्व शान्ति परियती केन्द्र बुटोल है, त्यहाँ चाहिँ पनि सम्पर्क भयो।
केन्द्र
यसपछि त्यहाँ पनि प्रव्रजित गराउने क्रममा हामी चाहिँ त्यहाँ पुग्यौँ। र त्यसपछि विशेष गरेर भन्तेज्यूहरूले त्यो चाहिँ सल्लाह सुझाव दिनुभयो कि त्यो ठाउँमा परियती केन्द्र खोल्नुहोस्, हामीले पनि बुद्ध विहारको शिलान्यास गरेका छौँ, लौ न कसो गर्ने भन्तेज्यूहरू के भन्ने के भनेर चाहिँ उपाय मागेपछि भन्तेज्यूहरूले चाहिँ सल्लाह दिनुभयो परियती केन्द्र खोल्नुहोस्, परियती केन्द्रको लागि सिफारिस गर्नुहोस्, हामी चाहिँ त्यो चाहिँ गराउँछौँ भन्ने खालको भयो। र हामीले चाहिँ चाैकुने गाउँपालिकाले विशेष गरेर यस वर्षभन्दा अघिल्लो वर्ष 74-75मा एउटा चाहिँ अलिकता बजेटिङ गरेको थियो। के भने बुद्ध शिक्षा परियती बुद्ध शिक्षा व्यवस्थापन भनेर अलिकता खर्च छुट्याइदिएको थियो। त्यसपछि चाहिँ बुद्ध विहारको धम्महल निर्माण भनेर छुट्याइदिएको छ अलिअलि। र अनि चाहिँ संस्कार पद्धतिको लागि होइन, संस्कार बुद्ध संस्कार पद्धतिको लागि भनेर चाहिँ त्यो चाहिँ भयो।
बुद्ध संस्कार पद्धतिको चाहिँ नै उसमा तालिममा हामीले भिक्षुहरूलाई पनि बोलायौँ है। भिक्षुहरूलाई बोलाएपछि उहाँहरूले चाहिँ सुझाव सल्लाह दिनुभयो र अब चाहिँ अझ व्यवस्थित गर्नुपर्छ है भन्ने खालको भएपछि अब यो चाहिँ अलिकति व्यवस्थित हुँदै गयो। अहिले चाहिँ लगभग लगभग 6 वर्ष भयो यहाँ चाहिँ परियती बुद्ध शिक्षा सञ्चालन भएको। त्यहाँभन्दा अगाडि नै हामीले सञ्चालन गरिसकेका थियौँ केही चाहिँ त्यो। र भन्तेजीहरूको चाहिँ यहाँ आवागमन गमन बेला बेला आउनुहुन्छ र थाई भिक्षुहरूको धेरै आवश्यक छ। नहुँदा नहुँदै पनि हामीले चाहिँ उहाँहरूको सल्लाह सुझावमा अब अहिले त नेट आयो, के अरे फोन पनि भयो, यसले गर्दाखेरि बारम्बार हामी चाहिँ भेटघाट गर्दै फोनमा पनि कुरा गरेर नेटमा पनि कुरा गरेर यसरी चाहिँ गर्दै गर्दै आइरहेका छौँ। यो चाहिँ अहिलेको अवस्था
तपाईँले बुद्ध शिक्षा स्कुली रूपमा नै राख्न आवश्यक भएको कुरा औँल्याउनु भयो।
हो।
वास्तवमा यो एकदम सही कुरा हो। सरकारले यस कुरालाई अहिले पूर्ण रूपमा लागू नगरिसकेको अवस्थामा, नगरिरहेको अवस्थामा यस चौकुने गाउँपालिका अन्तर्गत रहेका स्कुलहरूमा तपाईँहरूको स्थानीय पहलले यस विषयलाई सामेल गराउन सकिने कुनै आधारहरू छन् वा प्रयास गर्नुभएको छ छैन? र यस चौकुने गाउँपालिकाभित्र यस नेपाल बौद्ध परियती शिक्षा अन्तर्गतको परियती केन्द्रहरू कतिवटा छन्, जानकारी दिनु।
अब पहिलो कुरो परियती केन्द्र खोल्नुपर्छ भन्ने कुरामा हामीले त्यो चाहिँ जब कुरा राख्यौँ त्यो कुराहरू अब बिस्तारै यो सेन्टर खोल्दाखेरि नै हाम्रो उपाध्यक्ष निर्मला राणाजी हामीसँगै उहाँ साथी हुनुहुन्छ र उहाँले चाहिँ नै हामीले सँगै स्थापना गरेर शिलान्यास गरेको सँगै गरेको पनि हो र उहाँ पनि यस सम्बन्धमा अलिक जानकार हुनुहुन्छ। परियती केन्द्र र परियती शिक्षा खोल्नुपर्छ है भन्ने कुरा यो छ। र अर्को कुरो यो कर्णाली प्रदेशमै परियती शिक्षा भित्र्याउनुपर्छ है भनेर हामीले आवाज उठाउने क्रममा मैले पहिले कुरा उठाएको हो र अहिले चाहिँ कर्णाली प्रदेशमै पहिलो सेन्टर यही चौकुने बुद्ध विहार हो।
हजुर हजुर
त्यसपछि हामीले कुनाथरी गाउँ गाविस थियो त्यति बेला, अहिले बराहताल गाउँपालिका र तपो बोधि रत्न तपोभूमि, बोधिज्ञान तपोभूमि बिहारमा त्यहाँ एउटा सेन्टर त्यसपछि खोलियो।
हजुर हजुर हजुर
त्यहाँको साथीहरू पनि यहाँ आउनुहुन्थ्यो, सुर्खेतको साथी पनि यहाँ आउनुहुन्थ्यो, पश्चिम लगामको साथीहरू पनि यहाँ भएर हामीले चाहिँ परीक्षा दिने गर्दथ्यौँ।
हजुर
र अनि त्यसपछि दोस्रो चाहिँ सेन्टर बोधिज्ञान तपोभूमि चाहिँ बराहताल बन्यो। त्यसपछि चाहिँ हजुरको सुर्खेतमा बन्यो गत वर्ष, वीरेन्द्रनगर सुर्खेतमा काँक्रे विहार परियती केन्द्र भनेर, बुद्ध परियती केन्द्र भनेर त्यो खोल्यो।
हजुर। काँक्रे बिहार केन्द्र।
र अहिले यो वर्ष चाहिँ यसै चौकुनेको वडा नम्बर 5 मा त्रिरत्न बुद्ध परियती शिक्षा केन्द्र भनेर त्यहाँ छ।
हजुर।
त्यहाँ पनि आज भर्खरै आज नै परीक्षा सम्पन्न भएको छ। म अहिले भर्खरै पुगेर आएँ, त्यहाँ चाहिँ त्यो छ। भनेपछि यसरी चारवटा सेन्टरहरू अब यो स्थापना गर्न विशेष भूमिका पहल कदमी मेरै हो। अब यो चाहिँ अब पछि साथीहरूले के बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ। यो चाहिँ अब मेरो सल्लाह सुझाव मैले गरेको थिएँ र अब चाहिँ त्यो खोल्न चाहिँ हामी चाहिँ सफल भएका छौँ।
अनि यहाँका विद्यालयहरूमा यस परियती शिक्षालाई नैतिक शिक्षाको रूपमा पढाउनको लागि केही पहल भएको छ?
यस्तो छ, यो चाहिँ विद्यालयहरूमा पढाउनु पर्छ भन्ने कुरा चाहिँ मैले चाहिँ त्यो राखेको छु हैन। त्यसको लागि मैले विद्यालयहरूमा यो बुद्ध विहारबाट प्राप्त हामीसँग चाहिँ पुस्तकहरू, पहिलो कुरो शिक्षकहरू सकारात्मक हुनु पर्यो। शिक्षकहरू सकारात्मक भयो भने शिक्षकहरूले आफ्नो अभिभावकहरूलाई बताउँछ, विद्यार्थीको अभिभावकहरूलाई बताउँछ। अभिभावकलाई बताइसकेपछि अनि विद्यालयमा आफूले स्टडी, आफूले अध्ययन गर्छ, सो अध्ययन गर्नुहुन्छ विद्यालयहरूमा र उहाँ शिक्षकहरूले बुद्ध शिक्षाको बारेमा आफूले जानकारी पाउनुहुन्छ।
है भन्ने मेरो चाहिँ आफ्नो विचारले त्यो विद्यालयहरूमा परियती शिक्षाको आफूसँग यहाँ चाैकुने बुद्ध विहारमा भएको पुस्तकहरूलाई मैले चाहिँ हस्तान्तरण गरेको छु हैन।
हजुर।
त्यो हस्तान्तरण गरेपछि अनि चाहिँ गाउँपालिकाको चाहिँ अध्यक्ष उपाध्यक्षहरूलाई र वडाको अध्यक्ष उपाध्यक्षहरूलाई यो चाहिँ हाम्रो बुद्ध विहारमा भएको कार्यक्रमहरूमा उहाँलाई पनि सहभागी सामेल गराएर यो बुद्ध शिक्षाको बारेमा तपाईँले पनि अध्ययन गर्नुहोस् भनेर गाउँपालिकालाई पनि त्यो चाहिँ विद्यालय यहाँको एउटा एउटा सेटहरू मैले उपलब्ध गराएको छु र त्यो बाँकी भएकोलाई चाहिँ अब दिनेछु है। र तकरिबन 10वटा जति विद्यालयहरूलाई मैले त्यो चाहिँ आफूसँग भएको यो बुद्ध शिक्षाको किताबहरू 1 क्लासदेखि 5 क्लाससम्म, त्यो चाहिँ 6 क्लाससम्मको जति छ त्यो चाहिँ दिने गरेको छु।
हजुर।
उहाँहरूले लिई पनि सक्नुभएको छ।
हिजै पनि हामीसँगै गएर एउटा स्कुलमा दिएर आएका थियौँ।
हो, एकदम एकदम एकदम। यो चौकुनेको 5 नम्बर +2 उच्च माध्यमिक।
हजुर हजुर। यस क्षेत्रमा परियती शिक्षाको उदय भइसकेपछि र परियती शिक्षा आउन अगाडि यहाँका स्थानीयहरूको आनीबानी वा व्यवहारमा केही परिवर्तन देख्नुभएको छ?
हजुर, मलाई यस सम्बन्धमा एकदमै एउटा कुरा प्रत्यक्ष रूपमा पनि आफूले भोग्दै आएको कुरा है। हाम्रो समाजमा अत्यन्तै यो मादक पदार्थ सेवन गरेर हिँड्नेहरूको सङ्ख्या थियो हैन, अनि चाहिँ झगडालुहरू पनि त्यत्तिकै थियो हैन, अनि हजुरको त्यस्तै चाहिँ छलकपटका कुराहरू पनि त्यस्तै थियो, अनि भ्रष्टाचारको कुरा पनि त्यस्तै थियो।
हजुर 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 हजुर
र अहिले चाहिँ अब यो करिब बुद्ध शिक्षा अलिकता उ भइसकेपछि बालबालिकाहरूमा पनि अलिक चेन्ज परिवर्तन भएको जस्तो मलाई महसुस भइरहेको छ। बच्चाहरू पनि बुद्ध शिक्षाको लागि अथवा चाहिँ बिहान शील प्रार्थना गर्न चाहिँ बुद्ध विहार आउने जाने गर्दछन् है।
हजुर
शनिबार शनिबार त अनिवार्य आउँछन्।
हजुर
यहाँ नजिकका विद्यार्थीहरू करिब करिब नानीहरू अनिवार्य जाने गरेका छन्।
हजुर हजुर
यसले पनि राम्रै प्रभाव परेको मलाई महसुस भइरहेको छ।
हजुर
र यो चाहिँ यस्तै चाहिँ कतिपय यो कार्यक्रमहरू बुद्ध विहारमै, अस्ति माघी पर्व पनि हामीले बुद्ध विहारमै गऱ्यौँ।
हजुर
त्यति बेला गाउँपालिका अध्यक्षज्यू, वडाको अध्यक्षज्यूहरू लगायत धेरै मान्छेहरूलाई जम्मा गरियो माघी पर्व है।
हजुर
गाउँपालिकाले अलिकता सहयोग पनि गरेको थियो।
हजुर
त्यसमा पनि चाहिँ अब यो पञ्चशीलका कुराहरू अनि ग्रहण गराउने म अवसर भयो हैन।
हजुर
लगभग लगभग 1000-1500 जनाको चाहिँ त्यहाँ मास थियो। यस्तो चाहिँ ठाउँमा चाहिँ पञ्चशील ग्रहण गराउने अवसर भयो बुद्ध विहारमा कार्यक्रम गर्दा। र अब त्यस्तै संस्कार संस्कृतिको पद्धतिका कुराहरू छन्, यसले पनि राम्रो गरेको छ। र यसले चाहिँ समाजमा विगतको भन्दा बुद्ध शिक्षा, बुद्ध धर्म, बुद्ध संस्कार आइसकेपछि समाजमा पहिलेको भन्दा धेरै फरक भएको मैले पाइराखेको छु। तर चाहिँ अझै पनि यसलाई परियती शिक्षाको रूपमा गऱ्यौँ भने धेरै चेन्ज गर्न सक्छौँ हामी भन्ने मलाई लागेको छ।
कति
सर्कल लामो।
लामो भयो।
यस क्षेत्रमा बुद्ध शिक्षा प्रचार प्रसार गर्ने काममा यहाँको स्थानीय प्रशासनबाट के कस्तो सहयोग वा सपोर्ट रह्यो?
पहिलो कुरो त यो पहिला त धेरै अप्ठ्यारो अप्ठ्यारो मलाई महसुस भइरहेको थियो होइन।
हजुर
कतिपय बुद्ध धर्म नै नलेखिदिने होइन, अब चाहिँ नामा के अरे जनगणनाकै क्रममा होइन, विद्यालयहरूमा पनि त्यस्तो चाहिँ अहिले अब शिक्षक अनि चाहिँ अब प्रशासन, गाउँपालिका लगायतको चाहिँ कर्मचारी संयन्त्रहरूमा पनि यो कुराहरू अलिकति पुगेको कारण अब चाहिँ त्यसमा धेरै अप्ठ्यारो पर्दैन र चाहिँ उहाँहरूलाई यो शिक्षाको माध्यमबाट गरियो भने त राम्रै होला।
हजुर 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 हजुर
तर पनि कस्तो भने अझै पनि यो बौद्धहरूको एकदमै के अरे गाउँपालिका लगायत त्यो चाहिँ प्रशासनके उनीहरूले चाहिँ यो बौद्ध शिक्षाको लागि बौद्ध चाहिँ धर्मको लागि त्यो चाहिँ बौद्ध भिक्षुहरू हुनुपर्छ भन्ने कुरामा अझै पनि चाहिँ प्रष्ट रूपमा आइ नसकेको अवस्था छ। बौद्धहरूको प्रशासनिक तहमा चाहिँ पहुँच नभएको हैन अवस्था, शैक्षिक तहमा होस्, चाहे प्रशासनको चाहिँ यो निजामती कर्मचारीमा होस्, चाहे अब चाहिँ यो चाहिँ प्रशासनिक तहमा होस् है, त्यो चाहिँ भइरहेको अवस्थाले गर्दा अझै पनि धेरै राम्रो त भइसकेको अवस्था होइन, तर पनि एकदमै असहयोग चाहिँ भएको छैन र एकदमै फुल्ली सपोर्ट हैन।
हजुर हजुर हजुर
जसरी चाहिँ अन्य देशहरूमा जस्तै थाइल्यान्डमा म भर्खर गएर आएँ, त्यहाँ फुल्ली सपोर्ट गर्दो रहेछ राजाले पनि है, अनि राज संस्थाले पनि, राज्यको चाहिँ नै धर्म नै चाहिँ बौद्ध धर्म रहेछ है।
हजुर हजुर
र अन्य चाहिँ अब श्रीलङ्का जस्तो देशहरूमा पनि त्यस्तो रहेछ। तर हाम्रो देशमा त्यसरी फुल्ली राज्य तहबाट नै सपोर्ट गरेर यो चाहिँ पञ्चशीलको सिद्धान्त लागू गर्नुपर्छ, शैक्षिक तहमा, राज्यको चाहिँ राजनैतिक तहमा, सांस्कृतिक तहमा, अनि हजुरको सामाजिक तहमा, अनि यो सम्पूर्ण चाहिँ नै हामीले चाहिँ यो पञ्चशीलको सिद्धान्तलाई एकदमै लागू गर्नुपर्छ, बुद्ध शिक्षा लागू गर्नुपर्छ, बुद्ध धर्मसँग के अरे त्यो चाहिँ राम्रोसँग जगेर्ना गर्नुपर्छ, यो त मानव हितको लागि हो भन्ने चाहिँ भावना अझै स्पष्ट नभइसकेको अवस्था भएको कारण अब यो फुल्ली एकदमै सपोर्ट छ भन्न त मिल्दैन। तैपनि अब उहाँहरूले चाहिँ नबुझेको होला अनि के होला, त्यो चाहिँ राज्य स्तरबाट नै त्यो चाहिँ हुने कुरा चाहिँ बाँकी नै छ।
अन्तमा तपाईँ यहाँको स्थानीय प्रशासन तथा स्थानीय व्यक्तिहरूलाई केही सन्देश दिन चाहनुहुन्छ भने दिन सक्नुहुन्छ।
हजुर, यो चाहिँ बुद्ध शिक्षा साँच्चै नै नेपालको राष्ट्रिय एकता, हामी जात जातमा विभक्त छौँ, यो हामी चाहिँ राष्ट्रिय एकताको मूल सूत्र पनि भगवान बुद्धको शिक्षाले हामीलाई गर्नेछ एउटा कुरा हैन। अनि चाहिँ विविध रूपमा अन्याय अत्याचारमा परेको र चाहिँ शिक्षा नपाएकाहरूले चाहिँ अब चाहिँ शैक्षिक हिसाबले परियती शिक्षाको माध्यमबाट हामीले चाहिँ बुद्ध शिक्षा पाउन सक्नेछौँ र त्यो चाहिँ यो सैद्धान्तिक शिक्षाको रूपमा चाहिँ बुद्ध शिक्षा परियती शिक्षामा भर्ना हुनुहोला। एकदेखि अहिले चाहिँ अब 7 क्लास 6 क्लासको परीक्षा दिइसक्नु भएको छ साथीहरूले। बाँकी चाहिँ सबै अरू साथीहरूले पनि जुनसुकै जात धर्म सम्प्रदाय समुदायले पनि यो बुद्ध शिक्षालाई अवलम्बन गर्न सक्नुहुनेछ। किनभने यहाँ अघि नै भनिसकेँ मैले, त्रिशरण पञ्चशील है, एकता, राम्रो श्री स्वभाव र चाहिँ स्पेसल राम्रो ज्ञान दिने शिक्षा नै बुद्ध शिक्षा हो। र यस ज्ञानको पछाडि तपाईँ लाग्नुहोस्, नछुट्नुहोस्। र यसको लागि परियती शिक्षा, चाहे बुढा वृद्ध होस् चाहे बालबालिका होस्, आफ्नो चाहिँ नानी बाबुहरूलाई सबैलाई बुद्ध शिक्षा दिएर शिक्षित बनाउनुहोस्। यो राष्ट्रिय धर्म धरोहर र गौरवको कुरो छ है। र अनि अर्को कुरो, अन्याय अत्याचार विसङ्गति छ समाजमा, विभिन्न खाले चाहिँ मादक पदार्थ सेवन है, बलात्कारको घटनाहरू घटिरहेको छ है, छल कपटका घटनाहरू घटिरहेको छ, देशमा ठुलो ठुलो भ्रष्टाचारको कुराहरू घटिरहेको छ, भइरहेको छ। र अनि चाहिँ त्यस्तै हत्या हिंसाका कुराहरू घटिरहेको छ। यो सारा सबैलाई निर्मूल गर्न त बुद्ध शिक्षा काफी छ। नेपालको प्रशासनले मात्रै गर्न सक्दैन त्यो काम। त्यो काम गर्नको लागि त बुद्ध शिक्षा अगाडि लाग्नुपर्छ। भगवान बुद्धले त्यो कुराहरू कसरी निर्मूल गर्नुपर्छ भन्ने कुरा त स्पेसल रूपमा त्यो चाहिँ बुद्ध शिक्षा, बुद्ध धर्म, बुद्ध संस्कार, बुद्ध संस्कृति दिएर जानुभएको छ। त्यसलाई समात्नुपर्छ हामीले, त्यसलाई चाहिँ अवलम्बन गर्नुपर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ, त्यसलाई व्यवहारमा लागू गर्नुपर्छ। यसैले हामीले चाहिँ त्यो सबै प्राप्त गर्नको लागि साँच्चै हामी चाहिँ बुद्धिमानी नेपाली हुनु भएर बाँच्नको लागि, साँच्चै एकमत भएर बस्नको लागि र हामीले चाहिँ ज्ञानी बुद्धि विवेकी भएर बच्नको लागि चाहिँ बुद्ध शिक्षा आवश्यक छ। यो चाहिँ हाम्रो पिता पुर्खा भगवान बुद्धले दिएर जानुभएको छ। यो कुरालाई सबैले अनिवार्य रूपमा नेपालको राष्ट्रले, नेपालको सरकारले, सम्पूर्ण राजनैतिक दलहरूले, राजनेताहरूले, कर्मचारीहरूले सबैले चाहिँ अवलम्बन गर्नुपर्दछ। समाजसेवीहरूले वयोवृद्धदेखि चाहिँ बालबच्चादेखि वयोवृद्धसम्म सम्पूर्ण सबैलाई हित हक र उन्नति प्रगति गर्ने चाहिँ शिक्षा बुद्ध शिक्षा हो, बुद्ध धर्म हो। र चाहिँ यसैले हामीले चाहिँ यो अवलम्बन गर्न सबैले चाहिँ नछोड्नुहोस्, नचुक्नुहोस् भन्ने चाहन्छु। यही नै हो।
बुद्ध धर्म सम्बन्धी भलाकुसारीमा समय दिनुभएकोमा तपाईँलाई धन्यवाद।
हस्, साधु साधु।
साधु साधु।